वैदेशिक रोजगारमा जानेहरूको टाउको काटिएछ यहाँ। श्रीमती यहाँ चाहिँ उहाँ बुढा उहाँ छ, श्रीमती यहाँ उ गर्दाखेरि टाउको काटेछ नि कतिजनाको। श्रीमान गएको छ भने यहाँ श्रीमतीको ऊ छ, श्रीमती उता गयो भने यहाँ श्रीमानको बिचल्ली छ, श्रीमानहरू रोएर हिँड्नुपर्ने छ।
हुने खाने त अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा जान्छन्। जो गरिब छन् नि मान्य मन्त्रीज्यू, ती गरिबहरू अत्यन्तै ठुलो ठगिएका छन्।
तिनीहरूको सुरक्षा हुनु पर्यो। त्यहाँ गएपछि अलपत्र पर्छ नि, अलपत्र पर्छ, त्यहाँ मान्छे आउँदैन। कति चाहिँ बिचरा त्यो एम्बेसी कतिपय ठाउँमा चाहिँ एम्बेसी नै सुन्दैन।
कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा।
अनि अप्ठ्यारो पऱ्यो भने के गर्ने, कहाँ जान्छ त्यहाँनिर त? उनको घर त हाम्रो एम्बेसी हो।
यति महत्त्वपूर्ण विषय जे भएको छ यी कुराहरू जनस्तरमा थाहा पाउनु पर्यो। आज समितिमा हामी त लाभान्वित भयौँ, पार्लियामेन्टमा हजुरले समय लिएर यो कुरा राख्नुपर्ने भयो ताकि हाम्रो विभिन्न सेक्टर विभिन्न ठाउँबाट भएका कामहरू, यसको लागि म धन्यवाद छ। जे जे तपाईँले अहिले बताउनु भयो यो बताएको कुरा कारण होस्, हामी त्यो अपेक्षा गर्छौँ। हामी कहाँ के छ भने कथनी र करणीमा ठुलो ग्याप छ, किनभने राजनीतिक लिडरसिपबाट हुन त ब्युरोक्रेसीका धेरै साथीहरू यहाँ हुनुहुन्छ, राजनीतिक लिडरसिपबाट आफ्नो टेनरमा 6 महिना मन्त्री होला, 1 वर्ष होला, जति होला, अधिकतम केही गरौँ भनेर सोच बनाएर काम गर्न खोजेको हामी देख्छौँ बिहानदेखि बेलुकासम्म अहोरात्र। तर त्यस प्रकारको स्पिरिटलाई समेट्ने त्यो ब्युरोक्रेटिक मेकानिजम नहुँदाखेरि काममा ग्याप छ। सायद मन्त्रीज्यूहरूले पनि त्यो भोग्नुभएको छ। त्यसले गर्दा त्यो कुरालाई पनि सन्तुलन बनाउनु पर्यो र कथनी र करणीको ग्यापलाई त्यो कसरी म्यानेजमेन्ट गर्ने हो, यो पाटोमा हजुरले बोलेको कुराहरू वास्तवमा कार्यान्वयनमा पुग्दाखेरि चाहिँ नागरिकले लाभान्वित हुन्छन्, पाउँछन् भन्ने कुरा हो। अर्को कुरा म तपाईँलाई एउटा चाहिँ मेरो ध्यानाकर्षण छ, एउटा हजुरले बरु हामी अझ थप हुन्थ्यो, जस्तो आज वैदेशिक रोजगारका सम्बन्धमा कयौँ व्यवसायी साथीहरूबाट डिमान्ड ल्याउनुहुन्छ, श्रम सम्झौता पनि गरिन्छ, पठाइन्छ, तर सम्झौतामा उल्लेख गरेका शर्त बमोजिम काम हुँदैन, न सेवा हुन्छ न सुविधा हुन्छ। काम एउटाको सम्झौता भएको छ, त्यहाँ गएर गर्नुपर्ने काम अर्को हुन्छ। त्यसकारण यो कुरा त गम्भीरताका साथ राज्यको मेकानिजम यसलाई स्ट्रङली मुभ गर्न पर्यो। हाम्रो वैदेशिक जो विभाग छ, रोजगार विभाग, यसको माध्यमबाट हुने काममा पनि प्रश्नहरू छन्। पीडितहरूले, सेवाग्राहीहरूले जसरी जुन रूपबाट सेवा पाउनु पर्ने हो त्यहाँ मान्य मन्त्रीज्यूले हेर्न पर्यो, अध्ययन गर्न पर्यो। त्यहाँ विभिन्न विशेष गरी व्यवसायी साथीहरूकै बोल चाहिँ हाबी हुने, पीडितहरू थप पीडित हुने भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो पाटोबाट ख्याल गरेर सम्झौता बमोजिम काम भएको छ कि छैन, यसको तथ्याङ्क के हो, अहिले चाहिँ हामीले निर्माण अहिले तत्काल भइरहेका चुनौतीहरू के हुन् भन्ने कुराको पनि मान्य मन्त्रीजीकै तहबाट थप एसेसमेन्ट फिल्डको हुन जरुरी छ भन्ने लाग्छ। र धेरै युवा साथीहरूले एउटा सम्झौता भयो काममा त्यस बमोजिम पाएको छैन, अनि फेरि त रेस्क्यु हुने स्थितिमा पनि धेरै ठुला असहजताहरू छन्। अहिले म दुई चारवटा म्यानपावर व्यवसायीहरूसँग मेरो निर्वाचन क्षेत्रका कयौँ युवा साथीहरू गए, फसे, रेस्क्यु पनि हुँदैन, आउने स्थिति पनि छैन, ऋण लिएर गएको छ, त्यो तिर्ने कसरी भनेको सुसाइडको त्यहाँको दर जुन ढङ्गले बढिरहेको छ, एउटा कज यो पनि हो। त्यसकारण एउटा यो पाटो र अनि हाम्रा विशेष गरी श्रम गन्तव्य भएका मुलुकहरूमा त्यहाँको एम्बेसी एसओ एम्बेसडरसँग कुरा गऱ्यो भने हरेक दिन जसो मान्छेको मृत्यु हुने, विभिन्न खालका केसहरू हुने, रेस्क्यु गर्नका लागि पनि महिनौ महिनौ लाग्ने जे अवस्था छ लासको लागि पनि, त्यहाँ चाहिँ आवश्यक स्रोत साधनको उपलब्धताको लागि वास्तवमा श्रम मन्त्रालयले भूमिका खेल्नुपर्ने अवस्था छ। कतिपय श्रम गन्तव्य भएको त्यहाँको चापका आधारबाट आवश्यक रिसोर्सहरू परिचालनमा पनि मन्त्रीज्यूको एउटा योजना बनाएर त्यसमा बरु हामीले पार्लियामेन्टेरियनहरूले काहीँ थप समन्वय गरेर अलिकति सहजीकरण गर्न पर्ने काहीँ के हुन्छ भने हाम्रो ठाउँबाट हामी पनि गर्छौँ, तर यसमा योजना बनाएर काम गर्नुपर्ने देखिन्छ। मैले यति भन्छु, जति काम भएको छ मान्य मन्त्रीज्यू, म आभार व्यक्त गर्न चाहन्छु। भएका कामको चाहिँ बाहिर जानकारी जनताको तहमा आउनु जरुरी छ।
राज्यको नीति चाहिँ नि श्रम रोजगारमा चाहिँ नि जोड भयो, तर हाम्रा जनताहरू बेरोजगार भएर काम हिजोको गरेको हाम्रो जुन उत्पादनमुखी काम थियो, निर्वाहमुखी त काम गर्थ्यौँ, त्यो कामबाट पनि अब मान्छेहरू भनौँ न त्यो भएको छैन। अहिले हामीले समाजमा हेऱ्यौँ भने हाम्रो घरको कामहरू पनि गर्दैनौँ हामीहरू, तर त्यो गर्दाखेरि के हो त हिजोको सिपहरू हाम्रो पुर्खौली सिपहरू पनि हाम्रो ह्रास हुँदै गयो, पढाइ पनि हाम्रो घोकन्ते विद्या भयो, घर परिवारमा हाम्रो समाज हाम्रो सामाजिक उसमा चाहिँ त्यति राम्रो हाम्रो हिजोको त्यो संस्कार जन्ने पनि भए छैन। अनि राज्यले चाहिँ नि रोजगारको निम्ति श्रम रोजगारको निम्ति खोलिदिँदाखेरि के भयो भन्दाखेरि धेरै जसो चाहिँ सिप नजानेकाहरू एकदम कोरा जनताहरू जाँदाखेरि धेरै चाहिँ नि क्षतिहरू बिहोर्यो। अहिले पनि दैनिक हाम्रो 3 जना चाहिँ नि औसत मृत्यु चाहिँ नि हाम्रो नेपालमा आउँछ। त्यसैले यो चाहिँ हाम्रो मिलिरहेको छैन। श्रम गर्नलाई चाहिँ नि हामीले जनताहरूलाई घर घरबाट सिकाएका छैनौँ। आज बाँझो खेतहरू छन् त रोजगारहरूमा चाहिँ हाम्रो बच्चा बच्चीहरूले अब काम गर्न छोडिसके, धान कस्तो हुन्छ भैँसी कस्तो हुन्छ भन्ने बिर्सिसकेछन् धेरै ठाउँमा। यो चाहिँ सबै अब बजारतिर झर्दाखेरि यो सबै बस्छ। त अब हामीले राज्यलाई चाहिँ एउटा जनताहरूलाई कमसेकम रोजगार त हुन्छ भनेर श्रमको उसमा चाहिँ नि जनताहरूलाई चाहिँ त पठाइयो। तर त्यो पठाउँदाखेरि हाम्रो यहाँ चाहिँ त हाम्रो त छ तालिमहरू दिने यताउता भन्ने, तर तालिम हाम्रो पर्याप्त छैन। त्यो तालिम पनि कस्तो छ भने त्यो पनि कोरै छ। एउटा चाहिँ मान्छेहरू जाँदाखेरि हतारमै एक दिनको चाहिँ उनीहरूले अभिमुखीकरण त्यो तालिमहरू लिँदा रहेछन्। त्यो के कामको लागि त्यो त्यसको पनि परीक्षा हुनु पर्यो। र यहाँ चाहिँ सामाजिक सञ्जालमा आइरहेछ के सरकारले अथवा त्यहाँबाट पठाउने जुन रोजगारमा पठाउने हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यो काममा चाहिँ निपुण छ कि छैन, जुन काममा पठाउने भन्ने कुराहरू बुझेर मात्रै त्यो व्यक्तिलाई पठाउनु होला, नभए भने यहाँ गाह्रो छ। हामीहरू अब अझै पनि सामाजिक उसमा हाम्रो गाउँघरमै पनि अझै पनि आइरन लगाउन अब अझै जान्ने छैन हाम्रोमा। तर त्यहाँ त अब इलेक्ट्रोनिक सबै चिज चलाउनुपर्छ। त्यसैले यो अति हामीले कहीँ जोखिम त मोलिरहेका छैनौँ। हाम्रा जनताहरू कति मरिरहेछन्, यहाँ त भनिरहेको छ नि अब कति चाहिँ नि लडाइँमा नमृत्यु भएको, अहिले चाहिँ सडक दुर्घटना र यो वैदेशिक रोजगारले सबभन्दा बढी चाहिँ मृत्यु चाहिँ नि भइरहेछ। त्यसैले यो कुरा त अब हामी सबैले थाहा छ। त्यसैले यसमा मलाई जोड दिनुपर्ने के लाग्छ भन्दाखेरि तालिम हाम्रो पर्याप्त छैन, तालिमको त्यसको गुणस्तर पनि हाम्रो छैन। अनि मान्छेहरू जान्छन् अनि चाहिँ बाहिर विदेशमा गयो पैसा भरभर्ती आउँछ भन्ने खालको सोचाइहरू छ। अनि त्यसमा फेरि त्यो गरिसकेपछि त्यसको उनीहरूलाई चाहिँ नि सुरक्षाको ऊ पनि छैन। अब यहाँ कुराहरू आइसक्यो। त्यसैले अरू एउटा यो कुरो भयो। अर्को चाहिँ नि के भन्दाखेरि महिलाहरूलाई चाहिँ नि रोजगार गर्नलाई अब श्रम रोजगार गर्नलाई चाहिँ नि विदेश पठाउनलाई रोकिएछ भन्ने भयो। त यहाँ फेरि यो चाहिँ के कन्ट्राडिक्ट गर्यो भन्दाखेरि युएनले फेरि वर्क राइटको चाहिँ त्यसले वकालत गर्छ, एडभोकेट गर्छ, राइट टु वर्क। अब यो चाहिँ गर्दाखेरि चाहिँ नि महिलाहरूलाई चाहिँ नि अब रोकियो भन्ने कुराहरू अब विभिन्न अधिकारकर्मीहरूले यो अहिले होइन पहिले पनि कुराहरू उठाइरहेका थिए। त्यसैले यो वर्क राइटकोलाई पनि कसरी उ गर्ने त, त्यसको निम्ति त हामीले वर्क राइट त यो को निम्ति त हामीले त उनीहरूलाई काम त गर्न पाउनु पर्यो, तर काम गर्दाखेरि तिनीहरूलाई सक्षम बनाउने चाहिँ राज्यको दायित्व हुनुपर्छ। जस्तो भैँसेपाटीमा यो सिप विकास तालिमको त्यहाँ त्यति बेला हेर्दाखेरि अहिले त कस्तो छ मैले पनि त्यति देखाएको छैन। सिप तालिमको कस्तो छ भन्दाखेरि सामाजिक अहिले आवश्यकता छ, अन्तर्राष्ट्रिय आवश्यकता के छ, हामी के को कस्तो नागरिक उत्पादन गर्ने भन्नेमा चाहिँ नि राज्यको त्यो त्यतातिर ध्यान छैन। अनि त्यहाँका त्यो सिलाइ बुनाइ अब चोलो बुनाइहरू मात्रै गरेको छ। अनि ब्युटिसियनहरूको दिएको थियो त्यति बेला, त्यसले मात्र अब अहिले पुग्दैन। त्यसैले हामीले वैदेशिक रोजगारमा पठाउने र हाम्रो नागरिकहरूलाई हाम्रो यहाँ चाहिँ नि रोजगार दिन नसक्ने हो भने राज्यले एउटा आम्दानी हुने के भन्छ सिपमूलक भएर गएका नागरिकले सबभन्दा बढी पैसा कमाउँछन् होइन। यो त त्यहाँ सिप नभएकाहरू त्यहाँ चाहिँ सबभन्दा हेलतो त हाम्रै घर गाउँ घरमा हुन्छ नि त। सिप ढङ्ग नभएकोहरूलाई त जहाँ पनि उसले त हिंसा भोग्छ त जानेन भने। त्यसैले सिप सिकेर पठाउनु भन्ने छ। त्यसैले सिपमा चाहिँ सबभन्दा दायित्व यो राज्यले गर्नु पर्यो। र एउटा खुसी त के लाग्यो भने आन्तरिक रोजगार भनेर त भनियो, यो आन्तरिक रोजगारको लागि यो पनि अब महाशाखा छ भनियो, योभन्दा पनि हामीले परिवारहरूलाई सबैलाई चाहिँ काम गर्न चाहिने एउटा हाम्रो एउटा संस्कार त्यस्तो ल्याउनु पर्यो। हाम्रो एउटा हिजोको मान्यता के छ भन्दा काम गर्नेलाई चाहिँ नि सबभन्दा लो क्लासमा जुन राखे नि त्यही मानसिकता छ कि अहिले हाम्रो काम गऱ्यो भने हामी सानो होइन्छ भन्ने छ कि। अहिले हाम्रा डक्टरहरू गएर पनि बाहिरतिर गएर एकजनाले हिजो मात्रै भन्दै डक्टर एउटा फेमस डक्टर उहाँ गएर टोयलेट सफा गर्ने र ऊ गर्ने, कति छिटो सफा गर्न सक्यो त्यति पैसा मैले धेरै त्यसरी कमाएँ र आफूले स्थापित गरेँ त्यहाँ भन्ने कुराहरू आइरहेको थियो। त्यसैले यो कुरामा एउटा तालिममा हामीले सबभन्दा एउटा गर्नु पर्यो। अर्को अघि मान्यज्यूबाट पनि यहाँ आइसक्यो, पारिवार हामीले रोजगार यो वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ त मृत्यु भयो भने उसको यहाँ चाहिँ सामाजिक सुरक्षाको दियो, उसको पारिवारिकलाई दियो, बच्चालाई कतिपय यो चाहिँ छात्रवृत्ति दियो भनियो। तर विखण्डनको बारेमा हामीले के गरियो? जुन परिवारहरू आज श्रीमान गएको छ भने यहाँ श्रीमतीको ऊ छ, श्रीमान श्रीमती उता गयो भने यहाँ श्रीमानको बिचल्ली छ, श्रीमानहरू रोएर हिँड्नुपर्ने छ। त्यसैले गर्दा सामाजिक रूपमा चाहिँ हिजो महिलाहरू त ऊ थिए, अहिले कतिपय महिलाहरू पनि विदेशतिर जाँदाखेरि त्यसलाई रोक्दा रोक्दै पनि आज गइरहेको छ। तर त्यसको कारणहरू के हो त? जुन हामीले यहाँ चाहिँ नि जुन व्यवसायको यहाँ चाहिँ नि हामीले नाम गरेका छौँ त्यो चाहिँ नि हाम्रो सरकारले चाहिँ नि एकदमै उ गर्नुपर्छ। विभिन्न कारणले जुन गएका छन्, कुन कारण गएका छन् त्यो व्यक्तिलाई चाहिँ त दण्ड जरिवानै गर्नु पर्यो कि दण्ड जरिवाना नगर्ने। अनि उनीहरू पीडित भएको छन् कुन हो भनेर उसले टोक दिएछ, टोक्छ उसले भन्छ मलाई फलानाले पठाएको भन्छ, तर त्यसको चाहिँ नि हामीले उनी गर्दैनौँ, कारवाही गर्दैनौँ है। त्यसले गर्दाखेरि उनीहरू झन् पीडितहरू भइरहेका छन्। र यसलाई चाहिँ एउटा चाहिँ यो पारिवारिक सम्बन्ध सामाजिक रूपमा यो छ। अहिले त हत्यासम्म भयो, वैदेशिक रोजगारमा जानेहरूको टाउको काटिएछ यहाँ, श्रीमती यहाँ चाहिँ उहाँ बुढा उहाँ छ, श्रीमती यहाँ उ गर्दाखेरि टाउको काटिएछ नि कतिजनाको होइन। त यस्तो खालको छ। बच्चाहरूको त हालत कस्तो छ बिचरा त्यो बच्चाहरू। त्यसैले यो काउन्सिलिङ गर्ने, वैदेशिक रोजगारमा जान्छ भने हो अघि नै मानिज्यूले भनिसक्नु, एक एकको चाहिँ हामीसँग डाटा हुनु पर्यो, उसको घर परिवार सबै हुनु पर्यो। यदि हामीले चाहिँ नि त्यो राज्यले त्यसले चाहिँ नि टेवा दिइरहेछ आर्थिक रूपमा भनेदेखि तिनीहरूलाई काउन्सिलिङ के गरेर हुन्छ, तिनको परिवारसम्म पुग्नु पर्यो, तिनीहरूको परिवारहरू कहीँ विचलन पर्यो। अब यहाँ चाहिँ हेर्दै जाँदाखेरि विलासिता पनि एउटा चाहिँ यसको सबभन्दा प्रमुख कारण भइरहेछ। राज्यले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिरहेको छैन। हाम्रो चाहिँ पैसा कमाएका छौँ, त्यो पैसा चाहिँ विलासितामा गइरहेछ होइन। त्यसैले यो सबै कुराहरू त्यसले सामाजिक इम्प्याक्ट के के पारेको छ त? हाम्रो राज्यलाई त त्यो ऊ आयो, रेमिटेन्स आयो, तर त्यसको साथै त्यसले रेमिटेन्सको साथसाथै त्यसले इम्प्याक्टहरू सामाजिक रूपमा के के पारे, विखण्डनहरू सबभन्दा भइरहेछ नि। जुन यो डिभोर्सको केसहरू त सामान्य भयो, त्यो हत्या पनि जघन्य हत्याहरू भइरहेछ। एउटा यो कुरामा सबभन्दा एउटा राज्यले ध्यान दिनुपर्ने एउटा कुरा छ। अर्को वैदेशिक रोजगारमा जानेहरूको लागि एउटा के छ भन्दाखेरि कुन कम्पनीले लगिरहेछ त्यहाँ, कुन कम्पनीले कहाँ लगाइरहेछ, त्यो जाने व्यक्तिहरू जुन छ एकैचोटि लटमा जान्छन् नि, तिनीहरूको सुरक्षा हुनु पर्यो। त्यहाँ गएपछि अलपत्र पर्छ नि, अलपत्र पर्छ, त्यहाँ मान्छे आउँदैन, कति चाहिँ बिचरा त्यो एम्बेसी कतिपय ठाउँमा चाहिँ एम्बेसी नै सुन्दैन, जस्तो पैसै छैन। त्यसैले त्यस्ता व्यक्तिले कुन त्यो कुन व्यवसायको कुन कम्पनी लाने हो, तिनीहरूले ड्रेस कोड लिएर लगाएर लानु पर्यो। तिनीहरू त्यहाँ त्यो ड्रेस कोड नहुँदाखेरि तिनीहरूलाई बिचरा थाहै छैन, त्यहाँको नम्बरै छैन, फोन नम्बर छैन, त्यहाँ अब मान्छेले फोन उठाउँदैन। ड्रेस कोड लगाउने चाहिँ एउटा चाहिँ यहाँबाट एयरपोर्टबाट जाँदाखेरि इन्डोनेसियाको एउटा प्र्याक्टिस रहेछ, उनीहरूले त्यो सबै त्यो जति जान्छन् त्यो कम्पनीकोले कुन कम्पनी लाने हो त्यो कम्पनीले चाहिँ एयरपोर्टमा एयरमा उसमा प्लेनमा बस्दाखेरि उनीहरूको ड्रेस कोडहरू सबै लिएर जान्छन्, अनि मान्छे चिनिँदो रहेछ है। एउटा त्यो गर्नुपर्छ कि भन्ने मलाई एउटा चाहिँ सुझाव। अब यहाँ चाहिँ धेरै कुरो छ। अर्को हामीले यो वर्करहरू हामीले यो भनेका छौँ, वर्कर काम गर्ने एउटा कुरो अब यो त अब यहाँ भन्न मिल्ने कि नमिल्ने होइन, यो सेक्स वर्करको क्याटेगोरी के हो, यो कुराहरू पहिला पनि आइरहेको थियो, यो चाहिँ नि उठाइरहेका छन्। सेक्स वर्करले भन्छ हामी त कर्मी हो भन्छ है, यो कर्मी हो कि होइन, यसलाई चाहिँ राज्यले चाहिँ यसको पहिचान चाहिँ गर्नु पर्यो। हाम्रो यो ब्यान्ड छ कि छैन, या कतिपय कुराहरू आइरहेको छ। सेक्स वर्करले सेक्स राइटको कुराहरू, सेक्स वर्करको राइटको कुराहरू गरेका छन् है। त्यसै यो वैदेशिक रोजगार अथवा श्रम रोजगार यो मन्त्रालय अन्तर्गत पर्छ कि पर्दैन, यो के हो, यसको क्वेसन मार्क छ यो।
हामीले आज मान्य श्रम मन्त्रीसँग सम्बन्धित मन्त्रालयका केही ऐनका दफामा पनि हामीले कुराकानी गऱ्यौँ र यो मौका एउटा श्रम मन्त्रीसँग साक्षात्कार हुने यो समितिले कमै पाउँछ, किनभने सम्बन्धित समिति परेन। तथापि हामी यो केही नेपाल ऐन संशोधनसँग सबै मन्त्रीसँग प्राय यसरी नै साक्षात्कार हुने, कहिलेकाहीँ प्रधानमन्त्रीलाई पनि बोलाएर कुरा गर्ने हामीले गरिरहेको पनि छौँ। र एउटा असाध्यै ज्वलन्त विषय अहिले मान्यज्यूले पनि उठाइसकेपछि मान्य मन्त्रीज्यूसँग केही कुरा राखौँ भन्ने लाग्यो मलाई पनि। मान्य मन्त्रीज्यू, यो धेरै पहिला पूर्व श्रम मन्त्री टेकबहादुर गुरुङ मन्त्री हुँदाखेरि फ्री भिसा फ्री टिकटको कुरा निकै चर्चामा आयो। अहिले पनि हामी के सुन्दैछौँ भने धेरै यो गल्फ कन्ट्री लगायत केही देशहरूमा फ्री भिसा फ्री टिकटको कुरा अहिले पनि छ भन्ने हाम्रो सूचना छ। अहिले अधिकांश मान्छेहरू कस्तो छ भने अघि मान्य महेश मान्यज्यूले पनि उठाउनुभयो, मेनपावर व्यवसायीहरूले एउटा डिमान्ड ल्याउने, अर्को सम्झौता गर्ने, लिनुपर्ने पैसा पनि तपाईँको चाहिँ तोकिएभन्दा धेरै बढी गुणा लिने र यसले धेरैभन्दा धेरै आम गरिब जनता ठगिएका छन्, जो सीमान्तकृत जनताहरू हुने खाने त अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा जान्छन्। जो गरिब छन् नि मान्य मन्त्रीज्यू, ती गरिबहरू अत्यन्तै ठुलो ठगिएका छन्। अघि महेश मान्यजीले भने जस्तै मैले त अब जिल्लाको त के कुरा, मेरै गाउँका भाइहरू पनि त्यो पैसा उठाउन नसकेर मैले सिडिओ कार्यालयमा फोन गर्दा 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 केही पनि उपाय छैन। एउटा कुरो मान्य मन्त्रीसम्म के आग्रह छ भने हामीले स्थानीय सरकार पनि बनाएका छौँ। स्थानीय जनता सरकारले के चाहिँ एउटा रेकर्ड राख्नुपर्ने अवस्था छ भने कुनै पनि आफ्नो गाउँको नागरिक कुन देशमा गएको हो, के कामको लागि गएको हो, कति पैसा तिरेर गएको छ, कम्ती रेकर्ड त राखिदिनुहोस्। एउटा कुरा हामीले कम्तीमा पनि आफ्नो वडामा या पालिकामा फलानु देशमा गएको छ यो श्रम रोजगारको लागि भन्ने रेकर्ड राख्ने सिस्टम हामीले तल्लो तहमा बनाइदियौँ भने मान्य मन्त्रीज्यू, भोलि जोसुकैले जुनसुकै चाहिँ त्यहाँको चाहे त्यो भन्न शब्द चाहिँ राम्रो होइन, दलाल भन्ने शब्द भनिन्छ, जसले चाहिँ त्यहाँ चाहिँ सहजीकरण गरेको छ त्यो व्यक्तिले पनि भोलि चाहिँ भन्न पाउँदैन। मेनपावर व्यवसायले चाहिने रकम लिउन्, कति चाहिने हो, 10% हो कि 20% हो कि 50% हो कि, त्यो उसले लागत लिउन्, तर जनताले दुःख पाउनु भएन। अहिले सबभन्दा ठुलो मारमा परेका गरिब दुखी जनताहरू अहिले पनि साउदी, मलेसिया, कतार लगायतका देशहरूमा जाँदा ठुलो समस्या भोगेका छन् मान्य मन्त्रीज्यू। एउटा यो काम पनि अघि धेरै राम्रा कामहरूको प्रशंसा पनि हामीले गऱ्यौँ। यो सामाजिक सुरक्षा कोष र यो स्वरोजगारका विषयमा पनि केही कुरा आयो, यसलाई पनि जनताले थाहा पाउने गरी मान्य मन्त्रीज्यू पत्रकार सम्मेलन गरिदिनु न। एउटा मन्त्रालयले चाहिँ महिना महिना पत्रकार सम्मेलन गर्नुहोस् न तपाईँले, सरकारले गरेको त बाहिर ल्याउनु पऱ्यो जनताको बिचमा। यत्र सारा मिडियाका आज त साथीहरू यहाँ आउनु भएको छ, त्यसले गर्दा के हो त भने हामी सांसदहरूलाई समेत थाहा छैन, अब जनताको त कुरै छोडिदिउँ। त्यस कारणले गर्दा मान्य मन्त्रीज्यू यसलाई असाध्यै प्रभावकारी बनाउनका लागि अलिकति यसमा मान्य मन्त्रीज्यूको ध्यान आकर्षण होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
इकोनोमीको जुन श्रम भइरहेको छ नि त, हामी कहाँ त ठेलामा बेच्छ, तरकारी बेच्नेहरूको कुराहरू छ, मकै बेच्नेहरूको कुरा छ, फुटपाथमा व्यापार गर्नेहरू, त्यो चाहिँ फर्मल इकोनोमीमा आबद्ध भए जस्तो मलाई लाग्दैन। यो चाहिँ इन्फर्मल इकोनोमीको कुरालाई चाहिँ यसले समेटेको छैन। यसलाई चाहिँ फर्दर अब हामी के अरे सोसियलिजमको कुरा गरिरहेछौँ होइन, अहिले पनि मन्त्रीज्यूले नै भन्नुभएको छ कि त्यसले गर्दा इन्फर्मल इकोनोमीमा भएकोलाई चाहिँ कसरी आबद्ध गर्न सकिन्छ, यसको कुनै फ्युचर।
भयो।
सामाजिक सुरक्षाको क्षेत्रमा जुन सुधार ल्याउने प्रयास गरेको छ, म त्यसका लागि नेपाल सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु र उहाँहरूले चाल्नुभएको पहलकदमीमा म स्वागत पनि गर्न चाहन्छु। आज समयको अभावको कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न, म छोटकरीमा मेरा कुराहरू राख्न चाहन्छु। जस्तै कि नेपाल सरकारबाट आएका कानुनहरूमा सुधार गर्न खोज्ने जुन प्रयास गरिएको छ, जस्तै कि श्रम ऐनको 2074, सामाजिक सुरक्षा ऐनको 2075 र वैदेशिक रोजगार ऐन अन्तर्गतको 2064 को कानुनमा जुन जुन संशोधनको प्रयास भएको छ त्यो एकदमै सम्मानयोग्य छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। र त्यसमा जुन मन्त्रीज्यूले भर्खरै भन्नुभएको जुन गिग इकोनोमीको जुन कुरा उठेको छ, म त्यसलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसमा आज उठेका धेरैजसो कुराहरूलाई मैले आफूले पनि त्यसलाई एक्सेप्ट गर्दै त्यसमा तर कार्यान्वयनको पाटोमा भने अझै पनि अलिकति हामीले सुधार गर्नुपर्ने, मोमो गर्नुपर्ने धेरै ठाउँ छन् जस्तो लाग्छ मलाई। किनभने आज उठेका कुराहरूमा जुन रोजगारदाता र रोजगारमा जानुहुनेहरू बिचको सम्बन्धको विषयमा उठेको छ, इलाम क्षेत्रको धेरैजसो रोजगार लिनुहुने व्यक्तित्वहरूबाट धेरै गुनासोहरू आएको छ। जस्तै कि मैले छोटकरीमा म बुँदागत हिसाबमा मात्र म भन्न चाहन्छु, जसरी रोजगारदाताहरूसँग बाध्यात्मक परिस्थितिको कारणले गर्नुपर्ने एउटा करार जुन छ, त्यो बाध्यात्मक परिस्थितिले उहाँलाई यति साह्रो निरीह बनाइदिन्छन्, यति साह्रो उहाँहरू दबेर जानुपर्छ। जुन कन्ट्र्याक्टमा उठाइएका कुराहरू छ त्यही अनुरूप नहुँदा नहुँदै पनि उहाँहरूले पैसा तिरिसकेको कारणले गर्दाखेरि त्यो पैसा फस्छ कि भनेर पनि बाध्यात्मक परिस्थितिले उहाँहरू जानु परेको छ। उहाँहरूलाई डिरेक्ट कम्पनीमा म काम लगाइदिन्छु भनेर लगेको, तर सप्लाई कम्पनीमा गएर जोडाइदिने, सप्लाई कम्पनीमा पुगिसकेपछि भोकै भोकै भएर अहिले पनि सम्पर्कमा हुनुहुने थुप्रै इलामेली नेपाली रोजगार लिनुहुने व्यक्तित्वहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ। फेरि उहाँहरूलाई हामीले उद्धार गरेर नेपाल ल्याइसक्दाखेरि समस्या के छ भने, तिमीहरूसँग त मेरो कन्ट्र्याक्ट यस्तो भएको हो, त्यही कारणले गर्दा तिमीलाई जेसुकै गर, तिमी जहाँ जान्छौ तिम्रो केही पनि सुनवाई हुँदैन भनेर पनि धम्की दिइने गरिन्छ। हाम्रो त्यही कारणले गर्दाखेरि हाम्रो जुन अल्टरनेट डिस्प्युट रिजोल्युसन भनेर हामी भन्छौँ, त्यसमा पनि अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई लागेको छ। त्यसै गरेर उहाँहरूले न्याय खोज्दै जाँदाखेरि जुन तरिकाको उहाँहरूले उत्तर पाउनुहुन्छ त्यो हाम्रो कार्यान्वयनको पाटोमै अलिकति कमजोरी हो कि भन्ने मलाई लाग्छ। यस सँगसँगै मैले एउटा अर्को कुरा के ध्यान आकर्षण गराउन चाहन्छु भने, मन्त्रालय मन्त्रालयको र मन्त्रालय र सम्बन्धित निकायहरूको सम्बन्ध निकै नै महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि भिजाको समस्या, भिजा सँगसँगै टिकटिङको पनि समस्या, जस्तो कि टिकटमा श्रम गर्न जानुहुनेहरूलाई अति नै महँगो परेको दुःखद घटनाहरू हामीले सुन्न आइरहेका छ। जस्तो कि कोरिया जाँदाखेरि उहाँले दोबर तेबर पैसा तिरेर जाँदाखेरि उहाँहरूको एक महिनाको तलब जाने, दुई महिनाको तलब जाने खालको समस्या पनि भएको छ। त्यस्तै गरेर मैले मन्त्रीज्यूको र कर्मचारी अग्रजहरूको मैले एउटा के कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु भने, अहिले अनैतिक हिसाबले कोरिया पठाउँछु भनेर हजारौँको पैसा उठाएको अहिले हामीले सुन्नमा आएको छ। फेरि उहाँ म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि म अरेमा धेरै जान चाहन्न, सुनेकै भरमा यहाँ कुरा उठाउने होइन। उहाँहरूले करारै गरेर तिमीहरूलाई चाहिँ इपिएसमा अथवा कुनै श्रममा जोडाइदिन्छु भनेर कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ। त्यही कारणले गर्दाखेरि यस्ता अनैतिक क्रियाकलापहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरामा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर मैले यहीँबाट आग्रह गर्न चाहन्छु। र अन्तिममा गएर दुईटा कुरा मात्र, श्रम मन्त्रालयले जुन तरिकाले अहिलेसम्मको पहल कदमी गर्नुभएको छ त्यो स्वागत योग्य छ, तर अझै पनि ध्यान दिनुपर्ने कुरा के हो भने दुई तीन महिना अगाडिको मात्र कुरा हो र हिजो अस्ति न भर्खरको मात्र कुरा हो। एकजना श्रममा जानुहुने व्यक्तित्वको मृत्यु भएको थियो, दुई तिनजनाकै यस्तो केसेसहरू आएको थियो। त्यसमा हामी जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि हामीले त्यो लासलाई नेपाल ल्याउन सहयोग गर्नु परेको थियो। मैले पटक पटक श्रम मन्त्रालयलाई मैले ध्यान आकर्षण गराएको थिएँ। त्यो बेलामा कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यसमा ध्यान पुगेको देखिएन। र अर्को भनेको अझै पनि जुन अघि नै डेटाको विषयमा पनि कुरा उठेको छ त्यो साह्रै नै महत्त्वपूर्ण छ हजुर। किनभने अहिले पनि दिसन लिम्बू भने मेरो इलाम क्षेत्रको फाकोकथुममा बसोबास गर्नुहुने, उहाँ मलेसियामा काम गर्न जानुभएको, ठ्याक्कै एक वर्षभन्दा बेसी भइसक्यो, मैले 6 महिना भइसक्यो निवेदन दिएको दिएछु, उहाँलाई अहिलेसम्म फेला पार्न सकिएको छैन। त्यही कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूमा पनि ध्यान आकर्षण होस् भन्दै तपाईँहरूको अहिलेको पहल कदमीमा मेरो पुरै अझै पनि राम्रो तपाईँले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धेरै धेरै धन्यवाद छ।
अब त्यो विषयमा चाहिँ इम्प्लोयर बेस जसले इम्प्लोयरले बेहोर्छ त्यो चाहिँ फ्री भिसा फ्री टिकट हो, लेखेकै हुन्छ त्यहाँ। र मोस्ट अफ the multinational कम्पनीहरू जो हुन्छन् उनीहरूको के हुन्छ भन्नु चाहिँ नि यदि श्रमिकले पैसा तिरेर आएको छ या ठगिया छ भने त्यो कम्पनीले ब्यान्ड गरिदिन्छ त्यहाँ। त्यसले गर्दा उनीहरू चाहिँ नि सचेत हुन्छ। तर कतिपय कम्पनीहरू जो चाहिँ के भने मान्छे हामीलाई चाहियो ल्याइदियो भनेपछि त्यहाँबाट चाहिँ त्यो मान्छे लिएर आउँछ। अब प्रश्न के उठेको छ भने चाहिँ यहाँ मैले बारम्बार तिनवटा डेट, तिनवटा चाहिँ जालमा हामी नेपाली परेका छौँ, विशेष गरी वैदेशिक रोजगारीमा। मैले 3D भन्ने गरेको छु। एउटा डेथ ट्र्याप, तपाईँले कुरा उठाउनुभयो, 16 वर्षमा 14,000 नेपालीहरू चाहिँ बक्सामा फर्केका छ। 16 वर्षमा 14,000 नेपालीहरूको शव हामीले चाहिँ नि व्यवस्था गरेका छौँ। के ती लडाइँ लड्न गएको हुन् त्यहाँ? लडाइँ लड्न गएको होइन नि, पसिना बगाउन जाने गएको नेपालीहरू चाहिँ अहिले 16 वर्षमा 14,000 भने काहीँ न काहीँ त समस्या छ त। अर्को डेट ट्र्याप भनेको छु, यो डेट ट्र्याप, अर्को डेट ट्र्याप भनेको ऋणको सञ्जालमा। सिम्पल हिसाबले यदि हामीले मधेसको कुरा गऱ्यौँ भने अनि मिटर ब्याजीको चक्करमा परेर 36देखि 40% ब्याज लिएर यहाँबाट गएर अनि त्यसपछि उसले चाहिँ त्यहाँबाट चाहिँ पैसा तिरेर अनि हामीले बनाएको नियम के छ भने 10,000 भन्दा बढी लिन पाइन्न। नियमले 10,000 बनाएको छ, तिर्ने बेलामा कति तिरेको छ त्यो सबैलाई थाहा छ त्यहाँ। अनि त्यो अवस्थामा त्यो चाहिँ हामी हेरिराखेका छौँ। अनि कारवाही भयो भने उसले सट्ट ल्याएर 10,000 ल्याए त हो नि हामीले भनेको रसिद दिन्छ त्यहाँ र बाँकी त उसले गरे हुन्छ। अनि त्यो कुरामा चाहिँ नि अब त्यसपछि उसले गएर फर्केर आएपछि उसको ऋणको ब्याज कहाँबाट कहाँ पुगेको छ, हड्डी घोटेर पनि उसले आफ्नो पैसा तिर्न सक्ने अवस्था छैन। यो अवस्था चाहिँ हो भने हामीले यसको बारेमा के गर्ने भने पनि सोच्नुपर्ने अवस्था हुन्छ। अहिले चाहिँ सरकारले के गर्यो भने वैदेशिक रोजगारमा जानको लागि, किनभने यो मिटर ब्याजीलाई चाहिँ कारवाही गरेर बन्द गरेपछि वैदेशिक रोजगारमा जाने नेपालीहरूको हकमा चाहिँ नि बिना धितो ऋण दिने भन्ने प्रक्रिया सरकारले ल्यायो। तर प्रश्न के उठ्छ भने बिना धितो ऋण कति दिने त, कति लाग्छ त, लागत कस्ट कति हो त, त्यो त टुङ्गो लाउनु पर्यो नि। लागत कस्ट के 10,000 हो त? उसले जाने चाहिँ प्लेनको टिकट, उसले दिनुपर्ने चाहिँ विभिन्न कुरा, यो सबै जोड्दाखेरि एक्चुअल कस्ट कति लाग्छ त्यो यदि हामीले तय गर्न सक्यौँ भने चाहिँ अनि बल्ल हामी त्यसलाई चाहिँ नि डेट ऋण अथवा चाहिँ के भने ऋणको सञ्जालबाट मुक्त गर्छौँ। र तेस्रो आजकल आएको भनेको चाहिँ डिजिटल के भन्छ भने ट्र्याप। अहिले चाहिँ के भने हाम्रो परराष्ट्र मन्त्रालयले सूचना निकाल्नु पर्यो, कम्बोडिया, भियतनाम, कम्पुचिया अथवा लाओस नजानुहोस् है भन्यो। त्यहाँ जर्मनको एम्बासीले सूचना निकाल्यो, विभिन्न खालको चाहिँ त्यहाँ एप्सहरूमा विभिन्न खालको सोसल साइटमा एकदम अहिले जर्मनीमा राम्रो जब पाइन्छ, यहाँ पाइन्छ, वहाँ पाइन्छ भनेर तपाईँलाई ठगिरहेछन्, नपर्नुहोस् भन्यो। ठग्ने त हजार दाउ गरेको हुन्छ नि। त्यसो हुनाले चाहिँ के छ भन्नु चाहिँ यो डिजिटल ट्र्याप यसलाई कसरी म्यानेज गर्ने, यही विषयहरू जो छन् त्यहाँ यसलाई हामीले चाहिँ नि माइन्युटली पहिले समस्याको डायग्नोसिस गरेर हामीले काम गर्नुपर्ने हुन्छ। र जुन अहिले कुरा उठाउनु पर्छ त्यहाँ यो म्यान पावर कम्पनीमा लाइन लाग्ने भनेको चाहिँ नि यो सबै विषय भनेको चाहिँ नि हामीले लिएको अहिलेको नीति भनेको फेसलेस र पेपरलेस सर्भिस हो। जबसम्म हामीले यसलाई डिजिटल सिस्टममा लिएर जाँदैनौँ, अहिले कुरा उठ्यो कि पालिकाबाट गर्ने भनेको त्यही त गर्न खोज्यो हामीले। हामीले गर्न खोजेको के भने 753 पालिकामा रोजगार सेवा केन्द्रलाई हाम्रो यी सबै सेवासँग चाहिँ त्यहाँ चाहिँ अनलाइन जोड दिने र त्यहाँबाट सूचना प्रवाह गरिदिने, उनले त्यहाँबाट जानकारी लिने काम र हामीले यो एक्सर्साइज गरेका छौँ। हामीले चाहिँ करिब करिब सबै प्रदेशमा चाहिँ स्थानीय निकायको के भने यही रोजगार सेवा केन्द्र र पालिकाहरूसँग बसेर हामीले यो सबै ओरिएन्टेसन इन्टग्रेसन काम गरिरहेका छौँ। भोलि गण्डकीमा केही दिन अगाडि थियौँ, त्यसो लुम्बिनी गरेका छौँ, अहिले हामी चाहिँ भोलि मध्य प्रदेशमा जान खोजिरहेका छौँ। त्यस हुनाले यो चाहिँ एडभोकेसीको बारेमा हो, एडभोकेसी कमजोर भएको छ त्यो कुरोमा हामी स्वीकार गर्छौँ। एडभोकेसी बनाउने कुरामा चाहिँ नि प्रचार प्रसार व्यापक गर्ने कुरामा हामी निश्चित रूपमा जान्छौँ। त्यसो हुनाले हामीले चाहिँ के भने चाहिँ अहिले जस्तै यो सामाजिक चाहिँ समस्याहरूको बारेमा हामीले सामी प्रोजेक्ट सेफर माइग्रेसन प्रोजेक्टमा चाहिँ एमआरसी भनेको चाहिँ त्यहाँ एमआरसी भनेको चाहिँ त्यो चाहिँ हाम्रो के माइग्रेसन रिसोर्स सेन्टर भने चाहिँ हामीले पहिले 37 जिल्लामा थियो, अब 77 जिल्लामा पुऱ्यायौँ।
स्रोत केन्द्र भन्नुभयो।
त्यो स्रोत केन्द्रमा चाहिँ के भने उनीहरूले त्यहाँ बसेर काउन्सिलिङ गर्छन् त्यहाँ वित्तीय साक्षरता कुराहरू, सामाजिक इन्टिग्रेसनका कुराहरू र त्यसपछि के भन्छ भने पासपोर्टहरूदेखि कुराहरू छ नि। अझ हामी केमा लागिरहेको छौँ भने प्री डिपार्चर भन्ने कुरा आयो, यहाँ पहिले पनि कुरा उठेको छ। अब जानुभन्दा पहिले ल्याएर चाहिँ एउटा चाहिँ के भने बिना तालिमकै एउटा चाहिँ प्रमाणपत्र दिन्छन्, प्रमाणपत्र दिएपछि गइहाल्छ, उसलाई चाहिँ ओरिएन्टेसन पनि छैन। त्यो समस्यालाई चाहिँ रोक्नको लागि हामीले कम्प्लिटली अहिले चाहिँ नि त्यो कक्षा अध्ययन गर्नै पर्छ भन्ने हिसाबले हामीले बायोमेट्रिक्स र रेटिना चाहिँ त्यहाँबाट चाहिँ हामीले टेस्ट गरेका छौँ, जसले गर्दाखेरि चाहिँ उसले जबसम्म क्लासमा बस्दैन तबसम्म चाहिँ उसले श्रम स्वीकृति पाउँदैन त्यहाँ। भनेपछि हामी यो हरेक हिसाबले चाहिँ के छ भने यसलाई डिजिटल हिसाबले यसलाई चाहिँ प्रयोग गर्न खोजिरहेको छौँ र एमआरसीमा चाहिँ हामीले प्री डिसिजन ओरिएन्टेसन कोर्स गर्न खोजिरहेको छौँ। कुन देशमा जाने, कुन देश कस्तो छ भनेर चाहिँ पासपोर्ट बनाउनुभन्दा पहिले नै उसले जानकारी छ भन्ने हिसाबले हाम्रो प्रयास चाहिँ के छ भने चाहिँ भरसक चाहिँ सेवाग्राहीहरूलाई चाहिँ ठगीको कुरा। अब ठगीका कुरा सबभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यसको लागि पनि हामी कानुन ल्याउन खोजिरहेको छौँ, संशोधन ल्याउन खोजिरहेको छौँ। यहाँहरूको चाहिँ यो समितिको म अपेक्षा राख्दछु। त्यहाँनिर सबभन्दा महत्त्वपूर्ण विषय के भएको छ भने गाउँमा इलामको एउटा चाहिँ त्यहाँबाट चाहिँ नि एउटा गाउँपालिका मान्छे ठगी गरेर अनि ठग चाहिँ आएर काठमाडौँ आनन्दले चाहिँ यहाँ आएर त्यो 10 जना ठगेपछि उसले घर बनाउनु भइगयो, घर बनाएर आनन्दले बसिएको छ, ठगी हुने मान्छे त्यहाँ बसिएको छ, त्यसै पनि उसबाट पैसा गएको छ, काठमाडौँमा आएर साँचो यहाँ एक महिना बस्छ, यता उजुर हाल्छ, उजुर उजुर हाल्छ, उसको भएको पैसा पनि सिद्धिन्छ, रोएर फर्केर जान्छ, मोज गर्ने मान्छे मोज गरेकै छ। यसलाई कसरी रोक्ने? अहिले सिडिओ साहबले तपाईँले भने हिसाबमा चाहिँ गर्नु त सिडिओ साहबले गर्ने के? उसलाई त अधिकार केही छैन। हामीले सिडिओ साहबलाई कार्यकारी अधिकार भन्ने हिसाबले अलिकति कमसेकम मेलमिलाप त गराइदियो भन्दाखेरि पनि म अस्ति झापा जाँदाखेरि झापामा यो बिचमा करिब 3 करोड रुपियाँ चाहिँ असुल भएको छ भनेर सिडिओ साहबले भन्नुभयो। भने के छ भने चाहिँ नि हामीले त्यो कानुनले गर्दाखेरि हामी कानुन संशोधन गर्न खोजिरहेछौँ। के भन्छ चाहिँ कमसेकम सिडिओ कार्यालयमा उजुर हेर्ने भओस् र मुद्दा हाल्ने अधिकार जो छ त्यहाँ चाहिँ नि त्यो कमसेकम लोकल जिल्ला अदालतमा चाहिँ हुन सक्ने स्थिति भयो भने अहिले के छ भने चाहिँ कहीँ पनि कुनै केस हुँदाखेरि सिडिओले समात्यो भने 24 घन्टामा अदालत हाजिर गर्नु पर्यो, अदालत कहाँ छ भने श्रम अदालत काठमाडौँमा छ, अनि त्यो सक्दैन। यो कम्प्लिकेसन्सहरूले गर्दाखेरि यो सबै हामीले चाहिँ फुकाउने कुराको लागि चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यहाँनिर हाम्रो करिब 15,000 भन्दा ठगीको कुराहरू छ। यदि स्थानीय लेभलमा गएर हामी त्यहाँ लिएर जान्छौँ र स्थानीय सरकारले इन्भल्भ गर्छ भने चाहिँ नि यो समस्याको समाधान हुने स्थिति हुन्छ। त्यसमा चाहिँ मैले धेरै कुराहरू यहाँले उठाउनु भयो, त्यसको लागि धन्यवाद छ। त्यहाँनिर यो आज म यहाँ छु, भोलि तपाईँहरू यहाँ हुनुहुन्छ त्यहाँनिर, तर हाम्रो साझा समस्या हो। यो समस्या हामीले चाहिँ बसेर सकेनौँ, यसको अब एडभोकेसी अवेरनेस गर्न सकेनौँ, यसको सही समस्याको जड समात्न सकेनौँ र समाधान गर्न सकेनौँ भने भोलि चाहिँ निश्चित रूपमा चाहिँ हामी धेरै समस्यामा पर्छौँ। हाम्रो लागि यो अवसर पनि हो, किनभने अर्को बाँकी पनि छैन त्यहाँ। अहिले हामीले कानुनै बनाएर वैदेशिक रोजगारमा रोक्न खोजे पनि त्यो रोकिँदैन, त्यो पानीले रोक्न सकिँदैन, खालि व्यवस्थित गर्ने कुरा हो। व्यवस्थित गर्नको लागि हामी लागि परेका छौँ। त्यही कुरा निवेदन गर्दै म आफ्नो कुरा राख्छु।
सचिवजीहरू, सम्पूर्ण कर्मचारी मित्र लगायत पत्रकार मित्रहरू, मैले अलिकति प्रश्न मात्रै कसरी गर्न खोजेँ भन्दाखेरि त्यो वैदेशिक रोजगारमा जानेले पहिला 1500 रुपियाँ चाहिँ तिरेर पछाडि बिरामी हुँदाखेरि 7 लाखसम्मको सुविधा लिन पाउने भन्ने जुन व्यवस्था छ भनेर भन्नुभयो, त्यो व्यवस्था सबैले लिन पाइरहेको छ। त्यो नेपाल सरकारको तर्फबाट बेहोरिन्छ कि वैदेशिक बोर्डबाट बेहोरिन्छ कि जुन देशमा जाने मुलुक हो त्यो देशले बेहोरिन्छ, त्यो अलिक क्लियर गरिदिनु पर्यो होइन। कतिपय मान्छेहरू गएको भोलिपल्टै बिरामी भयो भनेर हामी सामाजिक सञ्जालहरूमा धेरै देख्छौँ, त्यसको सुविधा के छ? अनि जुन मरिसकेपछि 10 लाख र त्यो फेरि 14 लाख जीवन बिमा पनि पाउने कुरा, अब त्यो मृतक शरीरलाई पायो राहतै भयो भन्न त मिलेन, तर केही रूपमा चाहिँ राम्रै रहेछ त्यो व्यवस्था भन्ने जस्तो लाग्यो। अनि अर्को मैले भन्न खोजेको कुरा चाहिँ मेन कुरा श्रम मन्त्रीज्यूलाई आज मलाई मनमा लागेको र खड्केको कुरा मान्यज्यूहरूलाई अलिकति म ध्यान आकर्षण पनि गराउँछु। नेपालको कन्टेस्टमा अहिले सबभन्दा बढी डिभोर्सको केस के कारणले बढेको छ भन्दा यही वैदेशिक रोजगारको कारणले बढेको छ। अब यो वैदेशिक रोजगारको कारणले श्रीमान विदेश गयो भने श्रीमती घरमा नेपालमा हुन्छ, श्रीमती विदेश गयो भने श्रीमान नेपालमा हुन्छ। त्यो अवस्थामा फर्केर आइसकेपछि या बिचको समयमा केही न केही गडबडी भएको हुन्छ र उहाँहरूको डिभोर्स नेसेसरी छ। वैदेशिक रोजगारमा पठाउँदा आर्थिक रूपमा त राम्रै होला, तर यो डिभोर्सलाई रोक्न श्रम मन्त्रालयले यो विषयलाई पनि कसरी सोच्नु भएको छ कि अथवा दुवैजनालाई चाहिँ त्यही मुलुकमा रोजगारीको लागि पठाउने कुनै योजना बनाउनु भएको छ कि? यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? मैले एकदमै अदालतमा यति चाप बढेको छ, म आफैले पनि 200-400 त डिभोर्स गरेर आइसकेँ होला, म आफैले पनि लेखेर रियल कुरा भने आउँछ नै तपाईँको यो एकदम मैले फ्याक्ट कुरा बोलिरहेको छु। त्यसकारण अहिले नेपालमा डिभोर्स बढ्नको कारण वैदेशिक रोजगार मेन कारण हो। कज अफ डेथ भन्छ कानुनमा, त्यो मृत्युको कारण भने जस्तै डिभोर्सको कारण एउटा वैदेशिक रोजगार हो। त्यसकारण यो विषयवस्तुलाई नेपाल सरकारले कसरी हेरिरहनु भएको छ र मैले अस्ति एउटा कार्यक्रममा भने पनि, अब हामी भाषण पनि गर्छौँ, सदनमा कुरा पनि उठाउँछौँ। कस्तो कुरा उठाउँछौँ भन्दाखेरि जम्मै विदेश जानेको लर्को एयरपोर्टमा छ भनेर भन्छौँ, तर फेरि त्यो एयरपोर्टमा जानको लागि भिजा पनि हामी आफै जुन जुन मन्त्रीज्यूले भन्नुभएको छ उहाँहरू आफैले भिजा चाहिँ छिटो छिटो गरिदिनुपर्छ, पासपोर्ट बनाइदिनुपर्छ भनेर पनि लाग्छौँ। यो के हो के हाम्रो नेतृत्व, हाम्रो सरकारले कस्तो भूमिका खेलिरहेको छ यस्तो कुराहरूमा चाहिँ वैदेशिक रोजगारमा जा पनि भन्ने, एयरपोर्टमा लर्को छ पनि भन्ने, रोक्ने न्यूनीकरण गर्ने उपाय पनि नगर्ने, यो चाहिँ सरकारले कसरी सोचिराख्नु भएको छ?